अब तपाईँहरूको कसैकोमा थाहा छ भने चाहिँ जुन चाहिँ नेगेटिभ पोजिटिभ यो उयो हुन्छ नि यो लाइन, यो चाहिँ अब तपाईँले चाहिँ अब तपाईँको यस्तो ह्याङ हुनु थाल्यो, डिस्प्लेहरू अलिक उयो हुनु थाल्यो भने चाहिँ तपाईँले चाहिँ यो ब्याट्री खोलेर, ब्याट्रीको यो एउटा खोलेर चाहिँ तपाईँले चाहिँ निकालेर 5 मिनट जस्तो राखेर चाहिँ फेरि तपाईँ पेसेन्ट चाहिँ यहाँ रेडी छ है, अब डक्टरले चेक गर्छ है। हाम्रो सरले यहाँ टाइट टुइट गर्नु थाल्यो है, गिटार चाहिँ यस्तो भइसकेको छ। पनि नर्थ सिक्किमबाट आइरहेको है।
Hello guys.
याप्ला कति टाइम लाग्यो नर्थ सिक्किमबाट आउनु?
बाहिर चाहिँ म याप्ला चाहिँ होइन म।
Hello everyone, welcome back to my new vlog, new day है। आज चाहिँ म कहाँ जानु आँटेको छु भने चाहिँ यो बसन्तीको फर्स्ट सर्भिसिङ है, के हुन्छ कसो हुन्छ तपाईँलाई म देखाउँछु है। एकमा मेरो यो गाडी पनि अलिअलि उयो गर्नुपर्ने छ हो, देखाउनु पर्ने छ हो। अब पुरानो एकखेप सोध्छु, यो पहिला डिस्प्लेहरू पनि पुरा मतलब ह्याङ भएको जस्तो, डिस्प्ले नै ओपन भएको थिएन, गाडी चाहिँ स्टार्टको स्टार्ट बट डिस्प्ले नै ओपन भएको थिएन है। एकछिन बादमा चाहिँ ओपन भयो है। अन्त त्यहाँदेखि चाहिँ अरू चाहिँ के छ भन्दा म एकछिनमा भन्छु तपाईँलाई। अन्त होइन यसको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ यो अहिले आउँछ कि आउँदैन एकछिन ल, टक टक गरेर बज्छ हेर्नु ल। फेरि हरायो, टक टक गरेर बज्छ है। यो पनि देखाउनु पर्ने छ है। अन्त कोही बेला चाहिँ कन्टिन्यू आवाज आउँछ त्यसरी है, टक टक गर्दै। अन्त कोही बेला चाहिँ कसरी आवाज आउँदैन है, त्यो भयो। अन्त प्लसमा यो यसको डिस्प्लेहरूमा चाहिँ मतलब यो डिस्प्ले कोही बेला सबै हराउँछ है। गाडी चाहिँ स्टार्टको स्टार्ट रहन्छ है, पर यो डिस्प्ले सबै हराउँछ, त्यो पनि सोध्छु है। अन्त भाइलाई भन्दा चाहिँ भाइले चाहिँ अब ब्याट्रीको कारणले गर्दा आगे तपाईँले सनरुफहरू खोलाइराख्यो यस्तो यस्तो भन्दै थियो होइन। तर मैले त्यस्तो सनरुफहरू त खोलाएर आएको छुइनँ है, अब हुनु पनि सक्ला है कोही बेला, अब मैले खोलाएर आएको छुइनँ भइसक्दो है। अनि एकखेप त्यो डिस्प्लेको बारेमा पनि सोध्नुपर्ने छ है। अन्त यसको यो वाइपरको चाहिँ यो जुन चाहिँ पानी आउँछ नि यो यस्तो गर्दाखेरि एकपट्टिको आउँदै आउँदैन, थ्रो नै हिर्काउँदैन, एकपट्टिको मात्रै थ्रो हिर्काउँछ हो। यो पनि देखाउनु पर्ने छ है। अन्त धेरैवटा काम गर्नुपर्ने छ है, तपाईँलाई म देखाउँछु बिस्तारै बिस्तारै है। अन्त त्यति नै हो, तपाईँलाई देखाउँछु फर्स्ट सर्भिसिङमा के, फर्स्ट सर्भिसिङमा त्यस्तो त केही गर्छ जस्तो लागेन है। एड ब्लूहरू हाल्छ होला, अलिअलि के के गर्छ होला, पर मेन मेरो यो चाहिँ यो स्विङ घुमाउँदाखेरि टक टक गर्दै आवाज आउँदैछ यो। त्यहाँदेखि चाहिँ तपाईँको यो स्क्रिनको, अन्त त्यहाँदेखि तपाईँको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के पो भन्दै थिएँ मैले, कस्तो बिर्सिदियो यो स्क्रिनको। ए त्यहाँदेखि त्यो अगाडि वाइपरको है, यो वाइपरको यो पानी आउने के भएको कुनै भित्र लुज भएको हो कि के हो, बनाइदिन्छ होला एकछिनमै है। अन्त मैले भाइलाई पनि भनेको छु है, भाइले तल रेडी गरिदिएको छ अरे, सो गएर उयो गर्नु मात्रै हो। पर त्योभन्दा अगाडि चाहिँ म माथि जाने काम छ है, महेन्द्रमै जाने काम छ, त्यहाँ गइहाल्छु है। त्यति नै हो है, तपाईँलाई बिस्तारै बिस्तारै म देखाउँछु है के कसो हुन्छ। सो अहिले एकछिनमा भेटौँ। अन्त अब तपाईँहरू हिँड्दा हिँड्दा मलाई यस्तो याद आयो कि एउटा कुरा, अब तपाईँहरूले केही काम गर्दैछ है, तपाईँले राम्रो काम, तपाईँको सुरुवात जे हुँदैछ है, म चाहिँ भइसक्यो भन्छु, नदेखाउनु क्या, नदेखाउनु, किनभने यस्तो बेसी खुट्टा तान्ने। अब तपाईँहरूलाई थाहै छ होइन अहिलेको टाइममा कस्तो छ के छ भनेर होइन। सो तपाईँहरू आफै उयो गर्नुहोस् है। मैले त भनेको मेरो एक्सपिरियन्सले पनि है, उकालो चढ्दै गरेको कसले पनि देख्नु सक्दैन होइन। अहिले म झऱ्यो भने चाहिँ अब सबले फेरि अब उकालो चढ्दै गरेको देख्यो भने चाहिँ अलिअलि भए पनि हो, त्यसमा चाहिँ पुरै डरलाग्दो अब बुझिहाल्यो होला होइन। त्यही हो, तपाईँहरूको केही काम गर्दैछ, तपाईँले जे नै गर्दैछ भए पनि भित्रभित्र लुकाएर गर्नु है। अन्त जब आफ्नो भइसक्छ, सक्सेस भएपछि मात्रै त्यो कुराहरू देखाउनु है, हतार हतार अगाडि नदेखाउनु।
अन्त तपाईँको त्यस्तो गरेछ भने के हो, अब त्यस्तो नदेखाउँदा त कुरा कहाँदेखि कहाँ, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ हौडे हौडेको कुराहरू फैलिन्छ है, हौडे हौडेको रुमर्सहरू, हौडे हौडेको क्या हो। अब म त त्यस्तो सुन्नु पनि सुन्दिनँ पनि बेसी है, त्यस्तो त्यो पछि लागेर केही फाइदा पनि छैन होइन, त्यो पछि लागेर तिनीहरूकै पछि लाग्नु मात्रै हो, मलाई मतलब पनि छैन, आफ्नो काम गरेर हिँड्ने हो होइन। अन्त म न उताको न लेना न देना म मान्छे चाहिँ होइन, डाइरेक्ट हो। अन्त त्यही हो, मलाई अब जस्तो राम्रो गर्छ भने म पनि राम्रै गरिदिन्छु होइन, मलाई राम्रो गरेन भने म उसलाई नराम्रो पनि गर्दिनँ पनि, प्लसमा म मतलब केही ध्यानै दिँदिनँ क्या, मेरोबाट नो रियाक्सन हुन्छ है। अन्त त्यही नै हो, तपाईँहरूलाई चाहिँ भनिराखेको है, त्यस्तो केही कामहरू छ भने चाहिँ सबलाई भन्दै नहिँड्नु है, सबै सबै नभन्नु क्या, अन्त त्यही नै हो। अन्त टसङ्ग याद आयो कि यो कुरा चाहिँ अब यसो तपाईँहरूलाई पनि भनिरहेको, अब कोही हुन्छ नि बिचरा सिधा मान्छे, अन्त अहिलेको जमानामा सिधा भएर केही हुँदैन है। अन्त त्यति नै हो, खुट्टा तान्नेहरू लद्दी नै हुन्छ है। अन्त त्यही भन्नु खोजेको है। अन्त यो पछाडि एउटा गाडीलाई फेरि स्याहार्नु हतार भएन छ भगवान्। सो बिस्तारै बिस्तारै देखाउँछु है। अन्त अहिले चाहिँ म पुग्नु पुग्न आँटेँ भनौँ मोटामोटी है। सो अहिले एकछिनमा देखाउँछु टक्कै पुग्यो है। यहाँ गेटमा एन्ट्री गराएर भित्र तपाईँलाई देखाउँछु है। यो चाहिँ यस्तो दिन्छ है, यो भर्खर चाहिँ जानु पऱ्यो। पेसेन्ट चाहिँ यहाँ रेडी छ है, अब डक्टरले चेक गर्छ है भनिरहेको छु। अन्त अब यसमा चाहिँ मेन चाहिँ यो नजलबाट पानी आएको छैन है, पर साइडबाट। अन्त यसको स्टियरिङ चाहिँ घुमाउँदा चाहिँ टक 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 गर्दै आवाज आउँछ है, त्यो भयो। सेकेन्ड चाहिँ डिस्प्लेमा नि एक दुई खेप मलाई दग्दिदिएको छ है, त्यो भनेको छु। सो अब उनी गरिदिन्छ होला है। अहिले चाहिँ पर्खिरहेको छु, अहिले म तपाईँलाई देखाउँदै गर्छु है के के हो। टेस्ट अहिले चाहिँ है अब यो टाइट गर्नु सुरु गर्यो है। अन्त मेरो याप्ला पनि नर्थ सिक्किमबाट आइरहेको छ है।
Hello hello guys.
ए
Hi everything.
याप्ला कति टाइम लाग्यो नर्थ सिक्किमबाट आउनु?
By the way म याप्ला चाहिँ होइन म।
एम याप्ला होइन, याप्लै हो नि हो, याप्लै। अब पहिला थाहा छ होला है, पर चाहिँ हाम्रो सिरसिरे हावामा गीत गाउने मान्छे हो है केटा चाहिँ।
अब सिरसिर हावाको पार्ट टू आउनु आँटेको छ अब।
सिरसिरे हावाको पार्ट टू आउनु आँटेको छ है। अब जानुपर्छ एक दुई दिनमा घुम्नु होइन, यसको पछाडि बसेर जान्छु म।
जानुपर्छ जानुपर्छ जानु।
अब के हुन्छ अहिले एकछिनमा म देखाउँछु है। हाम्रो सरले यहाँ टाइट टुट गर्नु थाल्यो है, मिटर चाहिँ यस्तो भइसकेको छ। त्यो उयो के भन्छ कुनै केले चाहिँ टाइट गर्नुपर्ने भन्ने चाहिँ कुन चाहिँ हो त्यो?
आइस्याप चाहिँ टकले टाइट गर्नुपर्छ।
टकले टाइट गर्नुपर्छ है।
यो जुन चाहिँ हाम्रो साफ्ट छ, यो साफ्टको बोल्टु चाहिँ हाम्रो यो टक ह्यान्डलले टाइट गर्नुपर्छ।
कुन चाहिँ? ए ओके ओके ल
जुन चाहिँ टक ह्यान्डलले टाइट गर्नुपर्छ त्यो टकले टाइट गर्नुपर्छ।
ओके ल। अहिले चाहिँ बनाउँदैछ यो र म चाहिँ है कफी खाँदै हेर्दैछ एकछिन। अन्त यो चाहिँ तपाईँले अब सुनेको छैन होला, यही तल छु है। यसको चाहिँ यो मुनिपट्टि चाहिँ एउटा यस्तो गएको लाइन हुँदछ है, त्यो चाहिँ टाइट गर्नुपर्ने छ। जुन चाहिँ त्यो ठ्याक ठ्याक आएको आवाज चाहिँ होइन, त्यो चाहिँ अब मसिनले मात्रै गर्छ अरे नि त। अब यस कम्पनीबाट चाहिँ यो गाडी चाहिँ आउँदाखेरि त्यस्तो टाइट गरेर आएको हुँदैन अरे होइन। त्यस्तो मजाले मैले पनि अब भन्नु आएन है। अन्त खासमा चाहिँ एक्चुअलमा त्यस्तै भन्दै थियो है, मुनि त्यो टाइट गर्नुपर्ने रहेछ। त सो अझै यो कुनै के गरेर चाहिँ हेभी वेट गरेर चाहिँ टाइट गरिदिन्छ अरे। त्यो टाइट गरेपछि चाहिँ साउन्ड आउँदैन अरे यो गाडीको हो। अन्त त्यही भन्दैछ, त्यो भइगयो एउटा हो, एउटा यो अब बनिहाल्छ हो। अन्त स्क्रिनको पनि बनिहाल्छ है। अन्त यो स्क्रिनको चाहिँ के भन्दै थियो भने चाहिँ अब तपाईँहरूको कसैकोमा थाहा छ भने चाहिँ जुन चाहिँ नेगेटिभ पोजिटिभ यो उयो हुन्छ नि यो लाइन, यो चाहिँ अब तपाईँले चाहिँ अब तपाईँको यस्तो ह्याङ हुनु थाल्यो, डिस्प्लेहरू अलिक उयो हुनु थाल्यो भने चाहिँ तपाईँले चाहिँ यो ब्याट्री खोलेर, ब्याट्रीको यो एउटा खोलेर चाहिँ तपाईँले चाहिँ निकालेर 5 मिनट जस्तो राखेर चाहिँ फेरि तपाईँले चाहिँ यो लगाउनु भयो भने चाहिँ तपाईँको यो भित्रको स्क्रिन चाहिँ रिफ्रेस हुन्छ अरे होइन। मतलब भन्नु खोजेको चाहिँ फेरि राम्ररी वर्क गर्छ अरे है। अब मैले हो चाहिँ ज्ञान पाएँ है, मैले तपाईँलाई पनि भनिदिइहालेँ के गर्नु भनेर है। अब अरू गाडीमा पनि यस्तै गर्दा हुन्छ होला है, यो गाडीमा पनि त्यस्तै भन्दै थियो। सो अब यसको काम चाहिँ मोटामोटी अलिक सानो सानो उयो चाहिँ टाइट गऱ्यो है, त्यो अब त्यो गर्नु छ मेन। त्यो गरिसकेर त्यहाँदेखि चाहिँ अरू यिनीहरू गर्दैछ है, बिस्तारै बिस्तारै तपाईँलाई देखाउँछु। यो र म चाहिँ है अलिक गर्मी भयो, कफी सफी खानु गएको। कफी त के भन्नु, अब चिसो चिज के पाउँछ है, त्यो खानु गएको। सो देखाउँदै गर्छु तपाईँलाई बिस्तारै बिस्तारै।
तिन जस्तो
केटा र म चिसो कुन चाहिँ भने यो है, यसले टाइट गर्ने त्यो अहिलेको
हजुर, यसलाई चाहिँ टाइट गर्यो।
यो रहेछ है मेन चाहिँ। म चाहिँ सर्ट गर्नु गएको थिएँ है, टाइट गरिसकेछ। सो अब आधी छ है, अझै छ, अझै बस्नुपर्ने छ है। त्यही हो होइन। मेरो दोस्तको चाहिँ बाइक चाहिँ यो हाइस हिमालयन कति अरे 450 होइन।
450।
कस्तो लाग्यो यसको एक्सपिरियन्स केही भन्दैन, यसो सेयर गर्दै।
एक्सपिरियन्स मलाई फर्स्टमा यो बाइक अलिक महँगो लागेको थियो होइन, किन भन्दा अब 350 सिसीदेखि माथि त 40% जिएसटी हो।
अँ अँ
40% जिएसटी त झन् प्राइस बढाइदियो। एट the same time अप्रिलमा अझै 5000 बढ्यो बाइककै प्राइस, पुरै महँगो लाग्यो।
अँ अँ अँ
बट then जब यो डेलिभरी पाएँ मैले, चाबी घुमाएर जब कुदाएँ नि फ्रम माझीटार टु गान्तोक, मैले भुलेँ त्यो पैसा 4 लाख रुपियाँ।
अँ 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 गान्तोकसम्म मात्रै।
साँच्ची त्यो मनबाट भनेको मैले भुलेँ क्या। एभ्री पेनी काउन्ट्स मेरो लागि चाहिँ कि ओभर मजा लाग्यो मलाई बाइक चाहिँ, एकदम खुसी छु, सेटिस्फाइड छु इन्फिल्डसँग।
अँ यसको सस्पेन्सनहरू कस्तो तँलाई दामी लाग्यो, कस्तो लाग्यो?
सस्पेन्सन त अब नेक्स्ट लेभल क्या, म चाहिँ भन्नु पनि सक्दिनँ, मैले फिल मात्रै गरेको छु, भन्नु पनि सक्दिनँ क्या, ओभर मजा लाग्यो मलाई।
Next level. अन्त यो यसको हिमालयन यसलाई के भन्छ? हिमालयन नै डाइरेक्ट, अहिले नयाँ नाम छैन यसको,
त्यो यसको कलरको नाम चाहिँ क्यामेट वाइट भन्छ।
क्यामेट वाइट यस्तो खालको रहेछ नि त है, आर्मी खालको रहेछ नि त यो। अन्त नाम चाहिँ त्यही हो, हिमालय नै हो।
तर मैले चाहिँ यसको अर्कै नाम दिएको छु, किन भन्दा सबैको नाम क्यामेट वाइट भयो, मेरो चाहिँ वाइट टाइगर।
के चाहिँ? यसको फेरि वाइट टाइगर है, टाइगर पनि टाइगर जस्तो छ पर दामी रहेछ होइन। पर वेरास यसको यो यस्तो रिम हुनेको चाहिँ खासमा चाहिँ ट्युबलेस हुँदैन, यसको यो ट्युबको हुन्छ। पर तैँले यो ट्युबलेस बनाएको होइन यो?
युट्युबले छान्नलाई चाहिँ एक्स्ट्रा मैले कति 19,000 जस्तो तिरेँ मैले।
यो चाहिँ तँलाई कम्पनीमा गएर फाइदा थियो है, त्यो चाहिँ भनिराख।
कम्पनीबाटै मगाउँदा फाइदा भयो, किन भन्दा सोरुममा चाहिँ अलिक महँगै लाग्यो।
होइन सोरुममै त त्यहीँबाट त तैँले यो सस्तोमा लगाएको त होइन?
सोरुममा चाहिँ सोरुममा लगाएको होइन, सोरुमबाट 40,000 भन्दै थियो हो।
यो चाहिँ डाइरेक्ट तलैबाट आउँदाखेरि चाहिँ सस्तो परेको तँलाई।
डाइरेक्ट यिनीहरूको त्यो जुन म्यानुफ्याक्चरिङ प्लान्ट छ नि, हो त्यो त पर चेन्नईमा रहेछ नि, अन्त चेन्नईबाटै अर्डर गऱ्यो भने चाहिँ 19,000 पर्दो रहेछ, सोरुमबाट चाहिँ अलिक महँगो पऱ्यो।
अँ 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 अन्त त्यही हो। टेस्ट ड्राइभ त होइन, जस्ट स्टार्ट गरेर मात्रै हेरेको है, कस्तो रहेछ के रहेछ भनेर होइन। होइन यो माथि मेरो हाइटले चाहिँ अलिक साह्रो पर्ने छ हो, यति यतिले मात्रै भेट्दैछु। भए पनि यो बाइकहरूको चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ यो हेभी सिसी हो है, 450 सिसी हो। पर यो चाहिँ अब हामीले यस्तो ह्यान्डल गर्नु चाहिँ अब कहिले साह्रो भन्दाखेरि चाहिँ यस्तो स्टप भएको बेला या हाइवेमा मात्रै साह्रो है। वेरास कुद्नु पऱ्यो भने चाहिँ हेभी लाइट हुन्छ है। अब कुदाएको तपाईँले हेभी बाइक कुदाउँदैछु जस्तो टाइपको पनि हुँदैन होइन। अब मलाई हल्का फुल्का नलेज छ बाइकको है, त्यही भएर चाहिँ मैले त्यस्तो भनेको है। अन्त यसको एडजस्ट वाइट टाइगरको यही स्याहारेर राखेको नि हेभी सिसी नै हो है, 450 भन्ने यहाँ होइन। त अब यसलाई चाहिँ जस्तो सिसी छ त्यस्तै यसलाई इज्जत गरेर तैँले कुदाउनु पऱ्यो होइन, त्यही भन्छु, अरू त म के भन्नु है। अन्त त्यही नै हो केटा, मजाले कुदाउनु। अन्त त्यही हो, कङ्ग्रेट्स छ फेरि होइन, वान सेकेन्ड।
तिम्रो पनि कङ्ग्रेचुलेसन नयाँ गाडीमा, आजै भेटेको, हामी आजै भेटेको हो।
अरे धेरै ओके, धेरै धेरै धन्यवाद।
उसको नयाँ गाडीको लागि ठिकै कङ्ग्रेचुलेसन्स हो, मेरो पनि बाइकको लागि उसकोबाट कङ्ग्रेचुलेसन्स।
त्यही हो, अब दुईजनाकोबाट हो है। अन्त त्यही हो, तपाईँलाई म बिस्तारै बिस्तारै देखाउँछु, लामो भएछ, यसलाई चाहिँ म कट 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 गरेर हाल्छु, मेन मेन पोइन्ट हो। अन्त त्यति नै हो, अब देखाउँदै गर्छु बिस्तारै बिस्तारै। मेरो म्याडम चाहिँ है चेकचाक गरेर आयो। आज दिनभरि रुँगाएर स्याड फिल्समा छ यो भिडियो। रुँगाएकोमा कस्तो लाग्यो तँलाई? चाहिँ रुँगाएकोमा कस्तो लाग्यो भनेको?
रुगाको अब के साथीको काम हो, अन्त के अब ह्याप्पी नै छु नि म होइन।
अरे यत्तिको हुनु पऱ्यो नि त। अन्त त्यही हो है, सब
जन्सिना पानी चाहिँ शीतल थियो, जन्सिना पानी हेरेर।
जलजिरा पानी लाग्यो, जलजिरा पानीहरू। अब काम सक्यो है। अन्त यहाँ अब त्यो स्ट्रिङको काम पनि भएछ है, भने एकखेप म पनि हेर्नु पऱ्यो चढेर। यसको आवाज पनि हराएछ है, यो पनि काम भयो, यो पनि चल्न थाल्यो है यसरी, नत्र अघिसम्म चाहिँ चलेको थिएन, यो एकपट्टिको चलेको थिएन, यो पनि चल्न थाल्यो है।
अन्त त्यही हो, यो ब्याट्रीको चाहिँ मेन तपाईँलाई मैले अघि सिकाएँ है, के भन्छ त्यो ब्याट्रीको त्यो उयो खोलेर चाहिँ तपाईँले एकछिन राखेर फेरि हालेर चाहिँ टाइट गरेपछि चाहिँ तपाईँको यो रिफ्रेस हुन्छ भन्दै चाहिँ है। डिइएफ पनि है फुल गरेँ, अघि 49 थियो, अहिले 100मा पुग्यो है। सबै काम भयो है। अब बिस्तारै बिस्तारै तपाईँलाई देखाउँछु है के हुन्छ कसो हुन्छ। यो ग्लास झन्डै घर लिएर चल्ने थियो। अन्त त्यही हो, काम मोटामोटी सक्न आँट्यो है। अन्त त्यही अब तपाईँलाई बिस्तारै बिस्तारै क्लोजिङ स्लोजिङ सबै देखाउँछु है बिस्तारै। काम साम सब सकेर चाहिँ हिँडेको है। अन्त केटाहरू पनि आइरहेको छौँ यहाँ। त्यो काम साम सब सकेर हिँडेको। देखाइदिएँ मैले अलिअलि है मेरो डेली लाइफ कसरी बित्यो आज भनेर। आज कम्पनीमा गयो है। अनि त्यही हो, do like, share and subscribe है। See you next vlog, till then tata, bye bye. साँच्ची तपाईँको फर्स्ट सर्भिसिङमा चाहिँ त्यस्तो जान्दैन होइन, पैसा पनि त्यस्तो लाग्दैन। सो टाइट साइट पनि गऱ्यो है, अन्त सब भयो काम। सो त्यति नै हो। अन्त लेबर चार्ज चाहिँ तपाईँको लाग्दैन, अरू केही फाल्टु के लाग्ने चिज चाहिँमा चाहिँ पैसा लाग्छ है। त्यति नै हो, त्यो त तपाईँहरूलाई थाहै छ है। Do like, share and subscribe है। See you next vlog, till then tata, bye bye.